तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ।
तपाईँ मैले खुट्टी हेरिसकेँ, खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन।
इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्।
सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। सदन सुरु हुँदै गर्दाको त्यो पहिलो दिनको सभालाई सम्झिरहेछु, जहाँ प्रतिपक्षको बेन्चतर्फ दिग्गज राजनीतिक पुस्ता देखिनुहुन्थ्यो भने सत्ता पक्षको बेन्चतर्फ भर्खरै राजनीतिमा उदाउँदै गरेको युवा पुस्ता। र त्यो दिन लागेको थियो कि प्रतिपक्षका अनुभवी र दिग्गज नेताहरूबाट लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ। र नियम 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, आँखा देख्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि, र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।
मान्य सदस्यहरूलाई हाम्रो नियमावली 2083 को नियम 21 को खण्ड घ तर्फ ध्यानाकर्षण गराउँदै भर्खरै बोल्न सुरु गर्नुभएको मान्य सदस्य राजेन्द्र कुमार राईले आफ्नो भाषा सुधार गर्ने र क्षमायाचना गर्ने कुरा राख्नु भएको हुनाले के भन्न खोज्नु भएको म समय दिन्छु, यहाँ अगाडि बढ्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सामान्य सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
एउटा सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
तपाईँ मैले खुट्टी हेरिसकेँ, खुट्टी हेरिसकेँ। किन हेरेँ भने नि तपाईँले कुरा सुन्नु परेन। के कुरा भन्दै हुन्छ भने कुरा सुन्नु पर्यो कि परेन? नसुनिकन तपाईँले चाहिँ एकैचोटि भन्न मिल्छ?
मान्य सदस्यहरू,
हुन्छ।
यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
भगवान, तिमी कोसँग बोलिरहेको छ कि? एक गुमाले कहाँनिर छौ भन्ने कुरा थाहा छ कि थाहा छैन? दिमाग छ कि छैन? हाम्रो पैसाबाट चाहिँ बत्ता खाएर चाहिँ यो संसदमा चाहिँ यो चर्तीकला देखाउन गएको हो। सम्झी कि तिमीहरू जनताको नोकरहरू हुन्। पहिलाको जस्तो राजनीति नसम्झी गुमालेहरू। त्यो संसदभित्र कसले प्रत्येक मान्छेले के के बोलिरहेको छ भनेर हामीले राम्रोसँग निहालिरहेको छु। तिमीहरू त्यहाँनिर जनताको मुद्दा लिएर त्यहाँ संसदमा जानुभएको हो कि तिमीहरू संसदभित्र चाहिँ अथवा जनताहरूलाई चाहिँ दादागिरी देखाउनका लागि त्यो भित्र गएको हो? दादागिरीले हुन्छ, दादागिरी चल्छ। मान्छेलाई एमाले बनाउन सकिन्छ तर एमालेलाई कहिले पनि मान्छे बनाउन सकिँदैन रहेछ कि यो जुनीमा सम्भावनै छैन क्या। कोसँग कहाँनिर बोलिराखेको छ, कहाँनिर के बोल्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा राखेर हिँड गुमालेहरू, दिमागमा राख। बुद्धि नभएको बुद्धि हारा।
नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले चाहिँ सभामुखज्यूलाई, डिपी अर्याल सरलाई चाहिँ होइन कान सुन्न क्या भनेर भन्दै रहेछन् होइन त्यहाँ संसदमा आज। दाजु कान सुनेका छैनन्, आज धेरैले कान सुनेका छैनन्।
त्यो ठण्डक मिलेर के कान बन्द भइरहेछ, गुड राम्रो समाचार आएर कान झ्याप्प बन्द भइरहेछ। तिमी नेकपा एमालेका होइन त? बुझ्या हो नि? हिजो गयो नि जेल तिमीहरू नेकपा एमालेका हिजोका उप प्रधानमन्त्री उपमन्त्री कि के हुन् टेकबहादुर रायमाझी, मान्छे बेचेर हो, त्यसले गर्दाखेरि धेरै नेपालीको कान झ्याप्प भएर बन्द भइरहेछ त कसरी सुनिन्छ अनि? बुइ त्यही मान्छे बेच्ने पार्टीका हौ नि तिमी, मुख्य योजनाकार नै ती रहेछन्। कसरी बेच्ने, कुन कुन मान्छेलाई बेच्ने, कति पैसामा बेच्ने, कसरी पठाउने, यता त्यो भुटानी शरणार्थीहरूको चाहिँ कुन कुनको नाम लिने, को सोझा छन् को बाङ्गा छन् छुट्याउने, कसलाई पैसा कति दिने, ती रहेछन् हौ ती। तिमी चाहिँ तिनका बारेमा बोल्नुपर्ने हो आज, अदालतले सही निर्णय गरौँ भनेर। तिमीहरू साह्रै गतिलो हौ भनेर भन्छौ त अनि के भन्छौ? नेपाल आमा त बेच्यौ, महाकाली सन्धि गर्नु भनेकै नेपाल आमालाई बेच्नु हो, नेपालको भूभाग माटो बेच्यौ तिमीहरूले। अनि हिजो तिमीहरू बालेन शाहले यहाँ नेपालमा पनि अलिकति उताको भूभाग परेको छ भन्दाखेरि तिमीहरूलाई खुनी खोत्रो भइरहेको थियो, तर माटो चाहिँ तिमीहरूले बेचेको तेरीमा बेच्छौ तिमीहरू। अनि यता बोल्दाखेरि फुइँ फुइँ गरेर गर्छौ। तिमीहरूलाई चाहिँ के आधारले बोल्छौ? तिमीहरू यति धेरै नाङ्गो चाहिँ किन हुन्छौ हौ? तेरीमा बेइज्जती हो। यो चाहिँ कस्तो भने यता निलो फिल्म ब्लू फिल्म खेल्ने कलाकार चाहिँ तिमीहरू हौ, अनि कता यता श्रीमान श्रीमतीले शारीरिक सम्बन्ध राख्दा चाहिँ तिमीहरूलाई भुइँचालो गए जस्तो हो कि किन राखो किन राखो, राख्न मिल्दैन भनेर। जब चाहिँ ब्लू फिल्म चाहिँ तिमीहरू खेल्छौ, तिमीहरूका ठाउँ ठाउँमा छन्, तेरीमा बेइज्जती। मान्छे बेच्या छ तिमीहरूको पार्टीले, त्यसको बारेमा बोल्दैन। मैले तिमीहरू चुत्तियाको एमालेहरूले संसदमा भोलि कुरा उठायो भनेको थिएँ त। त्यो पद्म अर्याल कहाँ मरी हो? त्यो चुडेल नि त्यो कहाँ मरी? यता गिरिबन्धुको खोल भन्दै थिए त, यता टी स्टेट गिरिबन्धु भन्न नछोडेर टी स्टेट भन्दै थिए त। बोल न तिमीहरू, यसलाई पनि प्रतिशोध साधेको भन्छौ? लु यसलाई पनि प्रतिशोध साधेको भन्छौ भने चाहिँ कसो मलाई तिमीहरू भात घिच्दैनौ, गु घिच्छौ। मान्छे बेचेको पार्टी हो तिमीहरूको त। भुइँ मान्छे थाहा छ मान्छे भनेको के हो? यता बालकृष्ण खाँड भुइँ गृहमन्त्री मान्छे बेच्ने, राम राम राम। अनि मुख्य योजनाकार चाहिँ यही हो टेकबहादुर रायमाझी, तिमीहरूको नेता मन्त्री। फुक्क मुख चाहिँ पो देखाएर कसरी हिँड्छौ हो? मुख देखाएर कसरी हिँड्छौ हो? राम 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 राम, भगवान लाज हुँदैन? कान कसरी सुनिन्छ? मलाई नै रिगटा लाग्यो, छ्याप्प प्रमाणित भयो के यो प्रतिशोध साधेको होइन। तिमीहरू घिच, तिमीहरू मुला साधेर तिमीहरू घिच बरु, बुझ्यौ नि? मान्छे बेच्ने हौ तिमीहरू भनेका। तिमीहरूलाई नेपाल आमा बेच्दा पुगेन, एमसिसी गर्दा पुगेन, भयभरको भ्रष्टाचार गर्दाखेरि पुगेन। हेर केपी ओली गतिलो भनेर भन्छ बज्जे चुत्या भई। अर्को कहाँ गयो महेश बस्नेत भोगटी बलात्कारी? छ्या छ्या छ्या, हेर हौ मान्छे बेचेका छन् हौ यिनीहरूले। भुइँ मेरी आमा, आफूले अर्काको बारीको एउटा तुलफुल चोर्नलाई डर लाग्छ हौ, हैट आफ्नै सामान बेच्न डर लाग्छ हौ कहिलेकाहीँ। आमाले यसो तुन्द्री मुन्द्री यसो के के बनाइदिएको छ त्यही बेच्न पनि डर लाग्छ। ल भोलि यसो बेच्नु पर्यो भने मम्मीले दिएको भरे केही भन्ने हो कि? तिमीहरूले त मान्छे पो बेचेका छौ त हौ। अनि त्यो पैसा चाहिँ के गर्छौ तिमीहरू? के गर्छौ? तर चाकोबाट सुनको खोयो बनाउँछौ, सुनको कट्टु लगाएर हिँड्छौ, तेरीमा बेइज्जती हो। हुन त तिमीहरूले त फलामको कट्टु लाउनुपर्छ, एमालेहरूले त साह्रै धेरै बलात्कार गर्नेमा पर्छौ तिमीहरू त। बेइज्जती सुनिँदैन कान, मान्छे बेच्ने पार्टीले बोलेको त कसरी सुनिन्छ हौ कान? अनि राम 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 राम, नबोला है तिमीहरू बेइज्जती, काङ्ग्रेसहरू पनि नबोला नि, तिमीहरूको गृहमन्त्रीले मान्छे बेचेको छ नि, तेरीमा बेइज्जतीहरू हो। छ्या, दुई चार दिन तिमीहरू मौन धारण गरेर बस, मुखमा पानी हालेर बस, बेइज्जती भएन भने केरै खाँदैन बस। तिमीहरूका पार्टीकाले गलत गर्दा त तिमीहरू मुखमा केरा खाँदिहाल्छौ नि। यता राष्ट्रिय स्वतन्त्र पार्टीको केही देखाउनु पो भुक्दै आइपुग्छौ त आफूले हिजो गरेका सबै गल्तीहरू बिर्सेर। त्योहरू मान्छे बेच्ने पार्टीका मान्छेले चाहिँ कसरी भुक्नु हौ, कसरी भुक्नु? राम राम राम। अनि यिनीहरू नै भुक्छन् हौ फेरि फुक्क पहिला जलेको र गोली चलेको भनेर। तिमीहरू के भन्छौ हौ? तिमीहरूको काका मामाले त मान्छे बेचेछ नि त, के भन्छौ? विचार गरेर बस है। तिमीहरूले पनि यसो अनुहार परेका छौ भने बेच्देला नि यिनीहरूले, बेचिदिन्छन् यिनीहरूले त, बेचिदिन्छन्। आफ्नो पार्टीका मान्छे पनि भन्दैन, बेचिदिन्छन्। केपीले त बेचिदिन्छ ताल पऱ्यो भने, कसैले आवाज उठाउनै हुँदैन, अघि पार्टीबाट निष्कासन गरिराखेको हुन्छ, बेचिदिन्छ है। यही बुढाको चाहिँ छोराछोरी पनि कोही छैन, यही बुढोलाई चाहिँ कति चाहिएको पैसाको नि बतासे भन्छ बालेन शाहलाई, प्रधानमन्त्रीज्यूलाई। यता छोरी थोरै राम्री छैनन्, बतासे अन्डाका पार्टीका मान्छेले मान्छेदेखि लिएर सबै थोक बेचे, केही बाँकी राखेनन् भगवान्। यिनीहरूले मूर्ति सुर्ती सबै बेचे, त्यही भएर यिनीहरू गाडिएका हुन् के। भगवान्ले यिनीहरूलाई साह्रै मजाले पछारिदिएको छ।
बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु क्या, सुन्नु पहिला।
तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन?
मान्य सदस्य, आफ्नो आफ्नो भनाई मर्यादामा।
सभामुख जस्तो गरिमय पदमा बस्ने, सभामुखलाई यस्तो छ बोली, कान सुन्नुहुन्छ कि सुन्नुहुन्न? तँहरूले कान नसुनेर तँहरू लाटा भएर हो क्या हाम्रो देश बिग्रेको। तँहरू जस्तो झुन्ड सांसद भवनभित्र छिरेर हो यस्तो भएको। कसरी बोल्नुपर्छ भन्ने थाहा छैन, अनि यसरी बोल्न नजान्नेहरू सांसद भवनमा बसेका छन्। यो कहाँको माननीय हो यो सुड्डो? आफ्नो क्षेत्रको कुरा कहिले गरेको सुनेको छ यो सुड्डोले? घरि एमालेको बचाउ गर्छ, घरि कसको बचाउ गर्छ, घरि कार्यकर्ताको बचाउ गर्छ यो एमालेको झुन्डले। तँहरूले देश बनाउँछस् नापिस, पहिला बोल्न सिकेर आइज।
पहिला पहिला हर्के बौलाइरहेको थियो, अलिकति सुध्रेछ, दिमाग अलिकति आएको हो कि जस्तो भए हर्केको चाहिँ होइन। अहिले यो दुईटा बलात्कारी र आतङ्ककारी मिलेछ, खालि त्यो भनौँ न विपक्षलाई नराम्रो भनेको छ, खालि यस्तो गर्न दिएन भनेको छ, त्यस्तो गर्न दिएन भनेको छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरूले बोल्ने क्रममा, मान्य सभामुख, मान्य सदस्यहरूले बोल्ने क्रममा
35 वर्षसम्म तेरो बाउहरूले चलाएको सरकार हो क्या।
स्पष्ट रूपमा सभामुखको अपमान हुने गरी जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ।
देश तहस नहस बनाएर देखेनौ, 5 करोड के अरे 35 करोडको कर चाहिँ 5 करोडमा मिलाउने तेरो बाउहरू हो। अनि डलर डलर थुपार्ने, देशलाई कङ्गाल बनाउनु पनि तेरो बाउहरू हो।
मान्य सदस्यहरूले हलबाटै।
अनि त्यहाँपछि भनौँ न युवाहरूलाई विदेश बेच्ने पनि तेरै बाउहरू हो। अनि त्यहाँपछि अहिले भन्छ विकास भएन, यहाँभन्दा के हुन्छ विकास भाइ? देखिनस् भ्रष्टाचारीहरूलाई जेल हालेको। अब तिमीहरूको पनि पाला आउँदैछ। पहिला सुरुमा म नेपाल सरकारलाई के अनुरोध गर्न चाहेँ भने पहिला यो बलात्कारीलाई चाहिँ समातेर जेल हालौँ त। मान्छेलाई बलात्कार गर्ने, हिँड्ने, संसदमा आउने, रोइला गर्ने, थुक्क बलात्कारी। यो एन मरा भन्ने कहाँको मान्छे रहेछ यार यो? यसलाई भोट हाल्ने जनता पनि कस्तो हो यार। र अर्को कुरा, त्यो अर्को फटा, त्यो के राई भन्ने कुन पार्टीको मान्छे रहेछ, यो फटालाई पनि त्यो संसद हलबाट निकालिदिया हो यार। यस्तो मान्छेहरूको काम छैन क्या।
यो एउटा केही नभनौँ अब भयो है, अब कति भन्नु भन्यो है, फेरि भन्नुपर्ने, अब के गर्ने? उतापट्टि चाहिँ छोराले कराएर कानै पालमाथि नै पाल पारिसक्यो। हुन त नजिक छैन, त्यो फोनमा फोन गरिहाल्छ, बोल कराउँछ है जोरले। आमामामा, मेरो छोराले मलाई कराउँछ, मैले चाहिँ त्यो गुन्डा हरामीहरूलाई कराउँछु, साला हरामी लाज घिन भनेको थप्पो रहेनछ है। खाइ खाइ भुँडी चाहिँ यत्रो यत्रो बनाएछ। त्यो के हो राई भनेको थियो है, नाम चाहिँ 100% मेरो मनमा बसेन होइन। यो कुकुरलाई, यो कुकुर, यो एमाले पिटिक्कै नसब्रिने भयो। अब कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्दा राख्दा नि बङ्गेको बङ्गे हुन्छ अरे। उनीहरू चाहिँ अब उहिलेदेखि थुतेर लुटेर कुचिएर ए दुनियाँ दिवान गरेर खाएको बानी। पैसा अब अहिले त अब पैसा आउने ठाउँ भएन। अब पहिला जम्मा पारेको पनि सबै अब सरकारले अब फटाफट अब सम्पत्ति शुद्धिकरण गरेर ल्याउँदैछ। अस्ति रवि लामिछानेज्यूले भन्नुभयो नि, कानुन सबैले लागू गर्ने कानुनबाट इज्जत इमानले लगेर जाँदा पनि प्रतीक्षा भयो भनेर हजुर उहाँले भन्नुभएको थियो नि। यो भिडियो चाहिँ सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला। यो भिडियो चाहिँ यो एमालेको त्यो तुइएको महिना नपुगेको तुइएर जन्मिएको है, अनि भात खाने होइन कि घाँस खानेहरू, भात खानेले कुरा अर्कै गर्छ। अहिले सुन्नुभयो नि, अहिले भर्खरै सुन्नुभयो नि, त्यो भएर के हो राई भन्नेले हाम्रो सभामुखज्यूलाई कसरी भन्यो है, कान ठुक्क यही हो मानिने भएको गति, यही हो बोली, यही हो वचन, यही हो। हजुरहरूले सेयर गरिदिनुहोस् है, यो चाहिँ सेयर गरिदिनुहोस्, तिनीहरूको कानमा पुगोस्। बरु एमालेको पार्टीले मलाई मार्छ भने मारोस् है, म यहीँ छु, म मार्छु भने मारोस्, गोली हान्छु भने हान्नुहोस् है। तिनीहरूलाई चाहिँ त्यसको साका सन्तानै टुम्केर खरानी भएर दासी प्रमाण राख्नु हुँदैन। म चाहिँ यति भन्छु है, त्यो राख्नु हुँदैन। मेरो आन्दोलन यही हो, हेर्नु होला, फोटो गरेर राख्नु, भित्ता भित्तामा टाँसेर राख्नु। यो फोटो, यो समाचार चाहिँ एमालेको त्यो पाखे झारपात कुहिएको घेरा फलेको तर नछिपेको अनुहारहरू, अनि नेता गर्ने अरे कुरा बोल्नु नजान्नेहरू होइन, अनि संसदभित्र छिराउने रे लाख रुपियाँ तलब खाएर बोल्नु नजान्नेहरू, बोल्दा पनि अर्की अर्की बोल्ने, सरकारलाई जवाब सोध्ने अरे 3 दिन 4 दिन घरमा सिकेर लेखेर ल्याउने त्यो पनि पढ्नु नजान्नेहरू होइन, त्योहरूले त यो गर्दो रहेछ नि। त्यसो त हाम्रो सरकारमा त छैन। हाम्रो सरकारको हेर्नुहोस् त, जसले भए पनि पर परेर आनन्द हुँदै गरेर सुनाउनुहुन्छ नि। हो त्यसो हो। यो भिडियो चाहिँ सेयर गरिदिनु होला है, हजुरहरूले सेयर गरिदिनुहोस्। यो एमालेको छ नि झोले झ्याम्टे अनि यो खन्नपाको पाखे पुलुङ्गे झारपात है, अनि नुन खोर्सानी चिनीहरूले सुन्नुहोस्, त्यो बोल्नु नजाने, कुन ठाउँमा कसरी बोल्नुपर्छ, कुन ठाउँमा के गर्नुपर्छ भनेको यो नभएको के, यो संस्कार के हो भन्छ नि, त्यो नभएको। थुक्का तेरो बाउआमाले त एउटा पनि के पनि सिकाएको रहेनछ है। तिमीहरूले कुन ठाउँमा के बोल्ने हो, कुन ठाउँमा कसरी बोल्ने हो, कुन ठाउँमा के गर्नुपर्छ, कुन ठाउँमा चाहिँ कसरी हिँड्नुपर्छ भनेर चाहिँ तिमीहरूले तेरो बाउआमाले सिकाएनछ होइन। तर बिचरा बाउआमा त अब कुनै कुनैको होला, कुनै कुनै छैन पनि होला। अब बाउआमाले पनि दोष दिनु पनि भएन भन्ने हो भने अब यो नियम परिवर्तन गरेर मुख चलाए यो संसदभित्र, बाहिर त जे भने नि भन्नुहोस्, कुकुरहरू पुच्छरे त बुगिहाल्छन्, भित्र बुग्यो भने अनि जेलखानमा जेलमा टुई टुई हालिदिने। साला हरामी हरामी कुत्तेहरू, लाज घिन पचेको, लाज घिन भनेर थोप्पो थोप्पो पो रहेनछ हौ यिनीहरूलाई त गाठे। आमामामा उनीहरू बोल्दा मलाई लाज लागेर आउँछ। थुइए त एमालेको जोले झ्याम्टे साला कुत्ते हरामी खन्न भएको सिन्टी सोन्टी बोक्सा बोक्सी छौरा छौरी पाखे झ्याम्टे अनि झारपात सबै टिपेर ल्याएर आइकन अनि संसदभित्र छिरेर बोल्नु जान्ने हो नजान्ने हो। केपी ओली थुई तेरो जिन्दगी खाते तो केपी ओली तो तेरो जिन्दगी थोछरे तो ल्याउँछ संसदभित्र माननीय बनाएर आङ्ले बनजङ्ग्री आङ्लिनी सलाम खुम अनि अनुहार सबै घामले डढेको आर्मा आरियाल भन्यो अनुहार पनि टिपीले ठ्याप्पै खाएकोहरू मेरो जस्तो एउटा भएको भए नि हुन्थ्यो। थोका म त त्यसो भन्छु त, लाज घिन भने त थोप्पो पो रहेनछ है माका खसाको टाउको।
यो सभामुख डिपी अर्यालले ल्याएको नियम चाहिँ यो चाहिँ मलाई राम्रो लाग्यो है, होइन। संसदमा पस्दा चाहिँ होइन लोगो र कोट प्रयोग नगर्नेलाई रोस्टम प्रयोग गर्न नदिने भनेको हरेक नियम हुन्छ नि त होइन, विधि हुन्छ नि, अनुशासनमा बस्नुपर्छ। यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो होइन। अब हुन त महिलाहरूले त साडी कोट लाएका छन् सबैले, त्यो खुसबुहरूले कहिले छोडेका छैनन् नेपाली काङ्ग्रेसका गीता गुरुङहरूले होइन। धेरै राजसभामा त झन् अहिले कानुन मन्त्री होइन सोभिता गौतमले त बिचरा कहिले उनी बाहिर हिँड्दा पनि कुर्तासम्म देखिएको छैन कि है, एकदम अनुशासनमा छन् यिनीहरू होइन। अनुशासनमा धेरै नै छन्, अब अलिकति कोही कोही अन्ठोसन्ठो बोलिदिने छन् त्यो मात्रै हो, तर यो नियम चाहिँ एकदम राम्रो लाग्यो है मलाई।
हाम्रा एउटा लफङ्गा नेता, 20 वर्षसम्म राजनीति गरेका लफङ्गा नेता होइन, जो चाहिँ होइन ढुङ्गा हानेर राजनीतिमा आएका लफङ्गा नेता गगन थापा, जसले बुढा फालेर युवा आएका लफङ्गा नेताले होइन अहिले होइन 3 महिनाका मन्त्रीहरूले केही पनि गरेनन् रे राजसभाका 3 महिनाका मन्त्रीले। तिमी 20 वर्ष बसेको थियौ त त्यही सांसद भवनमा जनताको काम गर्छु भन्दै भोटमा आएको थियौ त, तिमीले चाहिँ के चाहिँ गरेछौ त नि? तिमीले के के गर्यौ देखाउ त, ल ल देखाउ त। ए आमा हो नि त होइन, तिमीले होइन भाषण दिँदाखेरि इजरायलमा गएको दिदीलाई फर्काउँछौँ हामी, इजरायलमा गएका दिदीबहिनीलाई फर्काउँछौँ, विदेशमा गएका दाजुभाइलाई फर्काउँछौँ भनेर आजभन्दा 10 वर्ष अगाडि भाषण दिएको तिमी नै होइन। आजभन्दा 5 वर्ष अगाडि भाषण दिँदा पनि होइन अब के को डाँडामा बसेर 5-5 लाख रुपियाँ कमाउन सक्ने युवाहरू हामी नै बनाउँछौँ, हाम्रो देश हामी नै बनाउँछौँ भन्दै चाहिँ ताइन तुइको गफ लगाउने लफङ्गा तिमी नै होइन भनेको के। त्यति मात्रै कहाँ हो र भनेको के, अझ मलाई प्रधानमन्त्री बनाइदियो भने आइफोन दिन्छु, 1 वर्षको लागि पेट्रोल दिन्छु, अनि के के हो के के हो सुनेर नै अचम्म लाग्दो। घर बस्ने त्यो वृद्धहरूलाई 20,000 रुपियाँ दिन्छु, युवाहरू बेरोजगार युवाहरूलाई 20,000 दिन्छु, त्यस्तै ताइन तुइको गफ लाउने लफङ्गा तिमी नै होइनौ? लफङ्गे।
ताजा खबर साथीहरू, ताजा खबर। ठुलो माछा पक्राउ पर्यो भन्दा फरक परेन है, मोबाइलले थुतिदिनु भयो। हेर्नुहोस् त, घर दैलो अभियान जसरी आज गोर्खाको छोरो सुदन गुरुङ काकडभिट्टाको डिएसपीको मोबाइलले थुतिदिनु भएको छ, जसले चाहिँ टन्न अवैध रकमहरू चाहिँ हुल्न दिएको, साँठगाँठ लगाएको, ठुला घुसपेटहरू गरेको होइन, तस्करीहरूबाट संलग्नता, धेरै रकम चाहिँ पैसा लिने अनि आउन स्वीकृति दिने अब हुन्छ नि त डिएसपीको हातमा चाहिँ। यस्तो यस्तो कार्यक्रम चाहिँ अत्याधिक बढेको काम, कार्यक्रम भन्दा नि काम गरेको र बढेको कम्प्लेन आएपछि मोबाइलले थ्युतिदिनु भएको छ, प्रमाण नष्ट गर्छ भनेर गोर्खाको छोरो आँटिलो हिम्मतिलो। हेर्नुहोस् त साथीहरू, हामीले त्यसै मागेको छ गृहमन्त्री सुदन गुरुङ।
त्यसै पुनः चाहियो भने हो। अहिले हेर्नुहोस् त साथीहरू, भागाभाग पार्ने भयो। काकाट भिटाको डिएसपी नै यस्तो संलग्नता पाएपछि मोबाइल फिल्डमा गएर बेला करेब झ्याप थुतिदिनु भएको गृहमन्त्री सुदन गुरुङ दाइले नै तत्कालै काकाट भिटा सिमानामा अहिले पाएको छ अरे होइन। अनि ठुला ठुला बिचौलियाहरूलाई स्वीकृति दिने त्यहाँ संलग्नता रहेछ, रकमहरू अब कति लिएको धेरै प्रमाणहरू आइरहेको छ। अहिले थुतेर मोबाइल नियन्त्रणमा लिनुभएको छ डिएसपी, काकाट भिट्टाको मेन डिएसपी भनेपछि हेर्नुहोस् त, सरकारको राज्यको त्यत्रो उत्कृष्ट पदमा बसेर पनि यति धेरै गर्छन्। पुलिस नै यस्तो छ क्या, यसले सोचेछ क्या केपी ओली प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक सोच्या रहेछ होइन क्या। अहिले बालेन सहारा सुदन गुरुङ अहिलेको सरकार एकलौटी छ भन्ने कुरा थाहा छैन, कोहीसँग साँठगाँठ गर्नु पर्ने। को को खुसी हुनुहुन्छ झोले विरोध गरेर बस्तेर बाउलाई यत्रो व्यथितिको विरुद्ध आज गृहमन्त्री सुदन गुरुङले यत्रो काम गरिराख्नु भएको छ अहिलेको सरकारले। हेर्नुहोस् त साथीहरू, डिएसपीको कर्याप झ्याप हेर न, गाँड गुरेली कन्डो खरानी नै पार्ने भयो यार। को को खुसी हुनुहुन्छ मजा लिनुहोस् न साथीहरू, यता यत्र माछा पक्राउ पर्दाखेरि मजा आएको छैन तपाईँहरूलाई? ओ my God, हेर्नुहोस् त साथीहरू।
माननीय हर्क साम्पाङज्यू उर्फ माटो पार्टीका श्रमपिता, दार्चुलामा पुल बन्यो, तपाईँ गएर उद्घाटन गर्नुभयो, धेरै कुराहरू आए हैन, अनि धेरै आए मिडियामा। तपाईँ भगवानै हुनुहुँदो रहेछ दार्चुलावासीका निम्ति, धेरै राम्रो काम गर्नुभयो, धन्यवाद। अनि दार्चुलाको पुल बनाउनमा सरकारको केही योगदानै छैन भने हामी खबरदारी गर्छौँ सरकारलाई, किन त यो कर्तव्य हर्क साम्पाङको मात्रै हो र तपाईँहरूका आँखा दूर दराज त गएनन् भनेर सरकारले केही पनि दिएन, सबै तपाईँले श्रमदानबाट गर्नुभएको हो। अनि अब कतिको सत्य हो त हामी जान्दैनौँ, मिडियामा आएको कुरा हो। 44 लाख रुपियाँ चाहिँ ज्याला बराबर दिइयो अरे। अब त्यो श्रमदान भनेको ज्याला बापत गर्ने हो कि श्रमबाट गर्ने हो, त्यो पनि थाहा भएन। अनि अर्को कुरा, तपाईँले जुन एउटा बच्चीले तुइन तर्दै गरेको होइन, एकदम विदारक खालको भिडियो देखाएर यो ठाउँमा बनाउँछु भन्नुभएको थियो, बनाउन पाउनु भएन। खैर जहाँ बनाऊ जनताले राहत पाए त्यो आफ्नो ठाउँमा छ, तर वास्तविक तपाईँले देखाएको ठाउँमा त बन्न पाएन नि त, किनभने इन्डियाले तपाईँहरूलाई अनुमति दिएन केही कारणले। पक्कै उद्देश्य तपाईँको ठिक थियो, म मान्छु, जनताले राहत पाउन्, गरिब जनताले, तर तपाईँले बनाउनु भएको ठाउँमा त त्यो त्यहाँको नानीले त न्याय पाएन नि त, त्यो सत्य हो, मान्नुहुन्छ। तपाईँले अहिले बनाएको ठाउँको नजिक अर्को पुल छ कि छैन? मैले भन्न खोजेको तपाईँको विरोध होइन, जसरी तपाईँका समर्थकले अश्लील शब्द बोल्छन् नि, जनतालाई सत्य कुरा भन्दा किन अश्लील शब्द बोल्ने हो र? जनताले सत्य कुरा त सुन्न पाउनु पर्यो नि, एकदम स्टन्ट मिडियाबाजी त गर्नु पर्दैन।
त्यस्तै हो। हाम्रो नेपालमा चाहिँ एउटा के भने नाम र व्यवहार चाहिँ मान्छेको ठ्याक्कै उल्टो हुने भन्ने चाहिँ त्यो चाहिँ कतिवटासँग संयोग हो कि के हो, कतिजनासँग मिल्छ कि। अब ऐन कानुन सबै मिल्नुको नाम चाहिँ एन महत है, मिल्छ नि त ऐन र एन, अब उस्तै उस्तै भन्ने बुझौँ न होइन। अनि त्यहाँबाट के एन महर हो कि फहर हो गृहमन्त्री? अब यो घरमा बस्ने, चुलो चौको चम्काउने, अब खाना बनाउने, बच्चा बुच्ची हेर्ने, लुगा धुने, भाँडा माझ्ने, सारा गर्ने गृहमन्त्री भनेर चाहिँ हामीहरू पर्छौँ क्या, हामीहरू स्पेसली लेडिजहरू क्या नेपालको कन्टेक्स्टमा होइन। अनि त्यहाँबाट साँच्चीकैको देशको गृहमन्त्री भनेको चाहिँ यस्तै हुनुपर्छ क्या, एक्सन ओरिएन्टेड होइन, फिल्ड भिजिट गर्ने, कहाँ के भइरहेछ भनेर देशको स्थिति जान्ने होइन, कहाँ कस्तो कानुन मिचिरहेको छ कि होइन, कोही अन्यायमा परेका छन् कि, कोही पीडित छन् कि होइन, आफूले कसरी सल्भ गर्न सकिन्छ त्यो प्रब्लम भनेर, जनताको समस्या के छ भनेर त्यो जनतामाझ भिज्ने, बुझ्दै जाने भनेको चाहिँ असली गृहमन्त्रीको काम हो क्या नेपालमा। त्यो अब हुनुपर्ने खास गृहमन्त्रीको काम चाहिँ। अब तिमीहरू भनेको चाहिँ कस्तो हो भने गृहमन्त्रीको सिट पड्कायो, सिट पड्काइसकेपछि अनि त्यहाँबाट अब एजेन्डाहरू ल्यायो, पास गर्यो, आफै खायो, आफ्नो आफ्नो पार्टीका झोला बोकेकाहरू को को छन् तिनीहरू सबैलाई गैर कानुनी काम गर्नलाई उक्सायो होइन। अनि त्यहाँबाट अन्याय गर्नेहरूलाई पनि फुत्कायो, उम्कायो होइन। अनि त्यहाँ तिमीहरूको पालामा थियो के स्याउ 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 किरा परे जस्तो, त्यस्तै भएर त तँ पनि त्यो बलात्कारीमा पर्छस् नि, तर पनि उम्केर बसेर अहिलेसम्म चम्केर बोलिरहेछस् नि, किनभने तेरो पालाको गृहमन्त्री चाहिँ त्यस्तो थियो कि। अनि तिमीहरूले देखेको जानेको हुनपर्ने भन्ने जस्तो गृहमन्त्री चाहिँ त्यस्तै हो, तिमीहरूले जस्तो पहिलादेखि देख्दै आएको थियौ नि। अबको गृहमन्त्री भने एक्सन ओरिएन्टेड, तेरो पनि पालो आउँदैछ होइन। अनि त्यही भएर त बुरुक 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 उफ्रेर बसेको छस् होइन। तैँले के देखिरहेछस् भनेपछि इन्टरटेनर देखिरहेछस् होइन। हामी जनताको लागि चाहिँ वाउ जनताको समस्या बुझ्ने, वाउ कस्तो जनतासँग भिज्न सकेको भन्ने होइन, जनताको हिरो भएर बस्नु भएको छ। तँहरू जस्ताको लागि चाहिँ इन्टरटेनर भएर बसिरहेको छ क्या। तेरो इन्टरटेनमेन्ट त अब जेलमा गएपछि देखिन्छ कि अझ बाँकी छ, के भन्छ पिक्चर अभि बाँकी हे भनेर भन्छ नि, त्यस्तै हो क्या, त्यस्तै हो, हेरेर बसिरहेको त पनि।
सरकारको 100 दिन एकदमै चर्चाको विषय बनेको छ। पुराना दल एमाले कांग्रेस माओवादीले सरकारलाई पूरै रूपमा फेल भएको करार गरिसके। कसैले सरकारलाई पूर्ण 100मा 100 नम्बर पनि दिइसके, कसैले फर्स्ट डिभिजनको नम्बर दिइसके, कसैले डिस्टिङसनको नम्बर दिइसके। अब सरकारको 100 दिन मेरो बुझाइमा चाहिँ कस्तो रह्यो त, यो 100 दिनमा सरकारले धेरै आशा जगाउने काम गरेको छ। सबै जनताको लागि सरकार हो कि भन्ने महसुस पनि गराएको छ। केही हदसम्म सरकार विवादित पनि भयो। मेरो नजरमा चाहिँ यो सरकारले पाउने नम्बर भनेको 80 नम्बर पाउँछ। 2046 सालदेखि देशलाई दलदलमा फसाएका, बिचौलियालाई हाबी हुन दिएका, वैदेशिक हस्तक्षेप पूर्ण रूपमा छोडिदिएका, व्यथिति भ्रष्टाचारलाई संरक्षण गरेर यो देश धेरै बिग्रिसकेको थियो। त्यसलाई सुधार गर्न 100 दिन काफी छैन, 5 वर्ष पनि काफी नहुन सक्छ। तर यो सरकारले धेरै आशा जगाउने काम गरेको छ। भ्रष्टाचारीमाथि निर्मम बनेको छ। प्रशासनिक संयन्त्रलाई मजबुत बनाउनु पर्छ। सरकार त आउने जाने गर्छ, सरकारी संयन्त्रहरू सबल भए भने काम छिटो हुन्छ, जुनसुकै विकास निर्माणको काममा ढिलाइ हुँदैन, देशमा सुशासन छाउँछ भनेर सरकारले यसमा एकदमै बढी ध्यान दिएको देखिन्छ। संरचना सुधारको कामहरू अगाडि बढाएको छ। राजा महेन्द्रको पालादेखि नै समस्याग्रस्त रहेको भूमिहीन समस्यालाई यो सरकारले समाधानतर्फ अगाडि बढाएको छ। देशमा हुँदै आएको गलत राजनीतिक प्रवृत्तिलाई पनि अन्त्य गर्नेतिर अगाडि बढेको छ। प्रशासनिक संयन्त्रमा भएने गलत राजनीतिलाई पूर्ण रूपमा बन्देज गर्न सफल भएको छ। विश्वविद्यालयमा हुने गलत राजनीतिहरूको अन्त्य गर्नेतिर सरकार अगाडि बढेको छ। प्रहरी प्रशासनमा गिर्दै गएको मनोबललाई जुरुक्कै उठाउने काम गरेको छ। कुनै घटनामा अनुसन्धान हुँदै गर्दा राजनीतिक दबाव हुने गर्थ्यो, त्यो दबावलाई न्यूनीकरण गरेको छ। सरकारले घर दैलोमा प्रशासन पुर्याउने जमर्को गरेको छ। नागरिकतादेखि लिएर पासपोर्ट, लाइसेन्सहरूलाई घरमा नै पुर्याउनु पर्छ भनेर त्यो काममा अगाडि बढेको छ। कानुन निर्माणको प्रक्रियालाई एकदम चुस्त दुरुस्त बनाएको छ। समग्रमा हेर्ने भने यो सरकार 100 दिन एकदम सफलतातर्फ अगाडि बढेको छ। केही हदसम्म गलत काम पनि गरेको छ। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने क्रममा केही हतारो गरेको अथवा व्यवस्थापनमा फितलोपन देखिएको पनि छ। होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूले केही दुःख पाएका पनि छन्। यसलाई सरकारको नकारात्मक पक्षको रूपमा लिन सकिन्छ।
दुई मुखे, दुई जिब्रे, दुई अनुहार, दुई बेहोरा भएका तिमीहरू जस्तो घटिया नखरमाउले नकचरा नकचरीहरू, तिमीहरूको बेहोराबाट म के अनभिज्ञ छु जस्तो लाग्छ? केही थाहा छैन जस्तो लाग्छ? थाहा पाउँदिन जस्तो लाग्छ? तिमीहरूले मेरो अगाडि गर्ने एउटा बेहोरा अनि परतिरपट्टि गएर मेरै दुश्मनसँग गर्ने अर्को बेहोरा मलाई थाहा छैन? दुई जिब्रे छेपारे भन्दा छिटो रङ फेर्ने तिमीहरू मतिभ्रष्टहरू, एमामामामा कठै बरा बिचरा गरेर मेरो अगाडि थुतुनो हल्लाउनेहरू, तिमीहरूले त्यो कठैबरा गरेको पनि जमिनबाट मुनि पैतालाबाट सन्न धुवा छुट्छ। तिमीहरूले कतिसम्म रङ फेर्न सक्छौ, कतिसम्म राजनीतिक गर्न सक्छौ, कतिसम्म दुईटा मुकुट देखाउन सक्छौ, कस्तो चाहिँ घटिया बेहोरा कतिसम्म गिर्न सक्छौ भनेर पनि थाहा पाएर पनि नथाहा पाए जस्तो गरेको। तर यिनीहरू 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 नकचरा नखचिहरूलाई के लाग्छ भने यसले केही पनि थाहा पाउँदैन, यसलाई त हामीले मुर्गा ले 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 यस्तो भ्रममा नपरे हुन्छ। मलाई तिमीहरूको सुरुवाती दिनदेखि नै थाहा छ, शत्रुलाई शत्रु जस्तै व्यवहार गर्नुपर्छ, मित्रु भन्ने होइन। तिमीहरूसँग मैले किलकिलेबाट निकाल्न मात्रै खोजेको सबै थोक। तिमीहरूलाई लाग्छ यसलाई थाहा छैन, यसलाई जे गर्दा हुन्छ, जस्तो गर्दा हुन्छ, जे भन्दा हुन्छ, विश्वास गरिहाल्छ, भयो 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 भयो। कठै बरा भनेर मलाई लेपासिनु पनि पर्दैन, कठै बरा भनेर मलाई सुमसुम्याउनु पनि पर्दैन। तिमीहरूको कठै बरा गयो भाँडमा। याद राख, यहीँबाट भन्न चाहन्छु, जुन दिन मैले तिमीहरूको यो दुईटा मुकुट, यी जति पनि आफ्ना छन्, वरपरका साथीभाइ जे जे जाँदा छन् नि, त्यही उतारे भने नि लुगा लाई लाई पनि तिमीहरू नाङ्गो हुने सम्भावना छ। त्यसकारणले मसँग त भो राजनीतिक नगर, यस्तो घटिया राजनीतिक मलाई चाहिँदैन। छ्या, तिमीहरूको मुखमा त थुक्न मन लाग्छ।
ल ल ल, खुसीको खबर, गृहमन्त्री सुदन गुरुङजीले अर्को एकदमै राम्रो निर्णय गर्नुभएको छ। अब कुनै पनि कार्यालयमा सेवाग्राहीहरू जनताहरू काम गर्न कागजात बोकेर जाँदाखेरि चाहिँ यता दौडिने उता दौडिने सेवाग्राहीले जसरी जनतालाई दुःख दिइरहेका छन्, अब त्यो काम चाहिँ कर्मचारीहरूले आफै गर्नुपर्ने, जता कुद्नु छ जे जे गर्नु छ आफै कुद्ने भनेर चाहिँ गृहमन्त्री सुदन गुरुङले त्यो नियम बनाइदिनु भएको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ गजब लाग्यो है, र यो गर्नु पनि पर्छ, किनभने कर्मचारीहरूले जनतालाई सेवा दिनुपर्छ। यता जाऊ उता जाऊ यो गर त्यो गर भनेर आफू कुर्सीमा बसिराख्ने अनि जनतालाई दौडाएको दौडाइ दुःख दिएको दिए गर्नुभन्दा अब चाहिँ कर्मचारीहरू नै हातमा कागज बोकेर कुद्नुपर्छ भनेर चाहिँ गृहमन्त्री सुदन गुरुङले नयाँ नियम बनाउनु भएको छ। मलाई चाहिँ गजब लाग्यो। तपाईँलाई के कस्तो लाग्यो? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक सेयर गरेर चाहिँ सारा नेपाली माझ पुगाइदिनुहोस्।
यो एमालेको सांसद राजेन्द्र राई भन्ने मान्छे छ नि, हुन त हेर्दै जाँड खाएको जस्तो छ, बेहोरा पनि त्यस्तै जाँड खाएको जस्तै देखाउँछन् संसदीय भवनमा है। जहिले सुकै एकचोटि होइन, कहिले म यहाँ हिँड्दै हिँड्दिनँ, म चल्दै चल्दिनँ भनिरहेको हुन्छ, माइक चले पनि चलेन भनिरहेको हुन्छ, सभामुखसँग दोहोरो भिडन्त गरिरहेको हुन्छ सधैँ, एउटा बौद्धिक क्षमता भन्ने छैन, सधैँ जाँडले टल्ल परे जस्तो बेहोरा देखाउने। आज पनि संसदमा उसले सभामुखज्यूलाई तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने तरिकाको क्वेसन गरेर सभामुखज्यूले यहाँभन्दा बढी नबोल्नुहोस् भनेर उहाँलाई कारबाही गर्नुभएको थियो कि। भनेपछि कस्तो खालका एमालेका चाहिँ संसदहरूलाई चाहिँ जनताले जितेर पठाएका छन् भने तिनीहरूले कहिले आफ्नो क्षेत्रको मुद्दा मामला त्यहाँका विषयवस्तुहरू आजसम्म कहिले उठान गरेको हामीलाई थाहा छैन। टट्ट एकदम के त्यो बेहोरा नै अर्कै छुट्टै ग्रहबाट आए जस्तो। हामी त यस्तै झोले हौँ, हामी यस्तै नै पाखण्डी हौँ भन्ने पना देखाउनै पर्छ र? कमसेकम एकजना त सध्य हुनु त्यहाँ। सधैँ के एकचोटि होइन, उहाँका हरकतहरू एकचोटि गएर पार्लियामेन्टको यो भिडियोहरूमा हेर्नुहोस् न उहाँका हरकतहरू। कहिले त्यो रोस्टमबाट म यहाँबाट हिँड्दै हिँड्दिनँ, म फलाना नआए बोल्दै बोल्दिनँ। त्यो मर्यादित सदन हो, त्यो जनताले चुनेर पठाएको सदन हो त्यो। आफ्नो क्षेत्रका अथवा देश विकास सम्बन्धी अथवा जनताको हित सम्बन्धी आजसम्म कुनै पनि प्रश्न उठान गरेको अथवा त्यसको निम्ति समाधानको बाटो खोजेको थाहा छैन। कि रासोपाको खेदो खन्ने कि सभामुखसँग न्यु खन्न, उहाँहरूको इन्टेन्सनै त्यही हुन्छ। यस्ता नालायकलाई पनि कसले संसद बनाएर पठाउँछ? उहाँको हरकत हेर्नुहोस् त, कुनै जडियाको भन्दा कम छैन। बोल्ने तरिका त्यही हो, बोल्न आउँदैन, सिस्टम छैन। सम्मानित सदन हो त्यो, सम्माननीय सभामुख हो, जे पा त्यही बोल्ने। सुन्नुभयो कि सुन्नु भएन त्यसपछि थाहा भयो होला नि, कान सुन्नुभयो त्यसपछि सभामुखले रुलिङ गरेपछि त तपाईँले बोलेको सुन्नुभएको रहेछ नि, थाहा भयो नि। सभामुखले मात्र होइन, तपाईँले बोलेको हरेक शब्द हरेक नेपालीले सुनेका छन् र मूल्याङ्कन गरेका छन्। आइन्दाको दिनमा यस्तो अनुहार चाहिँ एटलिस्ट सांसदमा देख्न नपरोस् भन्ने हामी प्रार्थना गर्दछौँ। छन् एमालेमा राम्रो मान्छे, तर यस्ता चाहिँ चाहिँदैन कि बुद्धि न विवेक केही एउटा समझ शक्ति भनेपछि जिरो लेभलको सांसद।
गर्नलाई चाहिँ टाइम दिएर यो सरकारले के राम्रो काम गर्यो के नराम्रो काम गर्यो हेर्न पर्छ के नम्बर दिनको लागि, त्यो बारेमा बुझ्नुपर्छ। बुझ्न छैन, खालि प्रधानमन्त्रीको कुर्सी कसरी ढलाउने मात्रै छ दिमागभरि। अनि यो सरकारले राम्रो काम गरेछ कि नराम्रो काम गरेछ कि कति नम्बर दिने भन्ने के थाहा त नि भनेको के थाहै छैन हाम्रो मिठुलाई चाहिँ। त्यो थाहा हुन पर्यो नि त नम्बर दिनलाई त। कुर्सी कसरी ढलाउने होइन, घरि गृहमन्त्रीको राजीनामा माग्ने, घरि अर्थमन्त्रीको राजीनामा माग्ने, घरि प्रधानमन्त्रीको राजीनामा माग्ने होइन, त्यतातिर बाहेक अरूतिर ध्यानै छैन अर्कोको होइन। अनि कहाँ नम्बर कति दिने, सरकारले राम्रो काम गर्यो कि नराम्रो काम गर्यो कि भनेर मूल्याङ्कन गर्ने त टाइम छैन कि टाइम छैन। ल पत्रकारहरूले पनि के के सोध्छन् सोध्छन् ज्याउलाई नि।